हेलो एभ्रिवान, म चाहिँ 2081को आइओई इन्ट्रान्स सेकेन्ड टपर। अब सबैजना राम्रै इन्स्टिट्युट आउनुभएको छ। जुन इन्स्टिट्युट गए पनि अब पढाइ त आफ्नै हो, आफूले आफ्नै मेहनतले गर्दाखेरि आफ्नो ड्रिम अचिभ गर्न सकिन्छ। अब तपाईँहरूले जुन अब यो इन्स्टिट्युटमा आउनुभयो अनि पिए अब वेल नोनै हो, एकदमै राम्रो इन्स्टिट्युट छ। यता आउनुभयो, सबैलाई welcome. अनि अब सबैको ड्रिम त होला आइओईमा नाम निकाल्ने, पुलचोक जाने होइन। त्यसको लागि चाहिँ एउटा सजेसनहरू के छ भन्दाखेरि अब आफूलाई जुन सब्जेक्ट चाहिँ अलिक गाह्रो लाग्छ त्यसको चाहिँ पहिल्यैदेखि फुल्ली प्रिपेयर्ड भएर बस्दाखेरि राम्रो हुन्छ। अनि सबै रिसोर्सेसहरू चाहिँ फुल्ली युटिलाइज गर्न सिक्यो भने एकदमै राम्रो हुन्छ। सकेसम्म बढी क्वेसनहरू प्र्याक्टिस गर्नु, अनि जति क्वेसन बढी प्र्याक्टिस गर्यो त्यति नै नेचुरली नै आफ्नो प्रब्लमहरू सल्भ गर्ने स्पिड चाहिँ बढ्दै जान्छ। अनि अहिलेको अब 2-3 महिना चाहिँ अरू केही कुरामा डिस्ट्र्याक्ट नहुँदा चाहिँ राम्रो हुन्छ, किनभने यति 2-3 महिनाको मेहनतले यदि आफ्नो फ्युचर चाहिँ एकदमै ब्राइट हुन्छ भनेर आफूलाई थाहा छ भने त्यति केही त्याग गर्न पनि पोसिबल हुन्छ अनि त्यो गर्नु पनि पर्छ।